त्यो जेनेरेसनसँग चेन्ज त हुन्छ नि है त?
अभियसली, किन भन्दाखेरि संसारभरि नै हेरौँ न, म्युजिकको टेस्टै अर्कै भइसकेको छ।
रेडियोले साथ दियो नि दाइ।
त्यो रेडियो टिभीले बडो सपोर्ट गर्यो। अब एउटा दुइटा चाहिँ अलिकति मैले मेहनत गरेको गीत पनि छ, एउटा लोसारको गीत पनि छ यसमा आएर।
दसैँ तिहारपछि लोसार हो दाइ, त्यो दाइको दसैँको सङ्ग्सहरू त त्यो अब अभियसली त्यो हरेक दसैँमा त त्यो एउटा त्यो उडै ट्रेन्डै भइसकेको छ नि।
10 कि 11मा हामीले रिलिज गरे, 14बाट चाहिँ बल्ल नोटिस हुन थाल्यो।
पिकअप भयो नि होइन?
अनि त्यसपछि त अर्को वर्षदेखि एन्थम भयो।
रेडियोमा मैले बजाएको छु त दाइ 2010मा हो त।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
हरेक जेनेरेसनमा के होइन, I believe मलाई लाग्छ कि हजुरभन्दा भनौँ न अलि अगाडिको जो दिग्गज दाइ दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हजुर आउँदाखेरि चाहिँ अरे यो केटोले त पुरै गर्यो त पुरै चेन्ज गर्यो भन्ने एउटा त्यो जुन थट प्रोसेस थियो नि होइन, अब अहिले आउने भाइ बहिनीहरूले मोस्ट प्रब्ली हुन्छ नि होइन, त्यो थट प्रोसेस कतै न कतैबाट हजुरमा पनि छ होला होइन?
हजुर।
त्यो जेनेरेसनसँग चेन्ज त हुन्छ नि है त?
अभियसली, किन भन्दाखेरि संसारभरि नै हेरौँ न, म्युजिकको टेस्टै अर्कै भइसकेको छ होइन। नेपाली मात्रै होइन, इन्डियामै पनि हेरौँ अथवा विदेशी आर्टिस्टहरू हेरौँ न, हामी कतिपय लेजेन्डरी आर्टिस्टहरू अहिले पनि हुनुहुन्छ होइन। अनि अब त्यो ठ्याक्कै सबै चिज कोअप गर्नको लागि चाहिँ हुन्छ नि।
हो, हजुरले त्यतिखेर रेडियो च्याप्प रेडियोले साथ दियो नि दाइ, रेडियोले दियो, टिभीले दियो।
त्यो चाहिँ त्यो कस्तो भन्दाखेरि अब अहिले पनि, अब अहिले चाहिँ के छ भन्दाखेरि अब त्यो बेला पनि त्यो रेडियो टिभीले बडो सपोर्ट गर्यो। अब अहिलेको टाइममा चाहिँ यो अब के के मेकानिजम छ, अब अल्गोरिदम होइन, अनि त्यो अर्को अनेक रहेछ क्या त्यो। अब हुन्छ नि भिडियो प्रमोसनको लागि टेम्प्लेट्स के बनाउने, म बल्ल अहिले नयाँ भाइहरूसँग कनेक्सनमा आइरहेको छु। मेरो यो बिचको टाइममा चाहिँ अलिकति मेरो म्यानेजमेन्टहरू मैले सब चेन्ज गरेको छु क्या, भनेको मेरो म्यानेजरदेखि लिएर कोही पनि छैन अहिले। सो अहिले आफूलाई अब म रिफर्म गरिरहेको छु अहिले चाहिँ। अनि त्यसले गर्दाखेरि अब म नयाँ भाइ बहिनीहरूसँग यो टेक्निक्सहरू सिक्दैछु। यो त बडो
प्रेसर छ हजुरलाई दाइ, कहिलेकाहीँ प्रेसर फिल हुन्छ कि मैले यो सबै डिजिटलमा गर्नुपर्छ, यो जरुरी छ, म लेफ्ट बिहाइन्ड हुन्छु कि भन्ने सुगम दाइ?
त्यस्तो धेरै त छैन हेर होइन, किन भन्दाखेरि मलाई आफ्नो बाटो म एकदम क्लियर छु, मैले खोजेको कति, मेरो धेरै ठुलो सपना पनि छैन। मैले भने नि मलाई खोला भएर बग्नु छ हेर होइन, म खोला भएर चाहिँ कन्टिन्यू बग्नु छ, मेरो आफ्नो ठाउँसम्म पुग्नु छ, म त्यो बगिरहन्छु त्यो चाहिँ। अनि अलिकति प्रेसर चाहिँ हुँदो रहेछ अहिले चाहिँ, किन भन्दाखेरि मलाई अहिले पर्सनली चाहिँ कस्तो भन्दाखेरि मेरो हेरिदिने मान्छे थियो, अहिले हेरिदिने नभएकोले गर्दा अहिले बल्ल म अपोइन्ट गर्दैछु क्या। अनि यो संसारमा तिमीले विश्वास गर्ने मान्छे पाउनु बडो गाह्रो छ हेर सबभन्दा होइन। म जब कि नचिनेको हजामलाई घाँटी जिम्मा दिन्छु हेर दारी काट्दाखेरि होइन। अनि त्यो भएकोले गर्दाखेरि अलिकति रिफर्म गरेकोले गर्दाखेरि चाहिँ यसको भनौँ न प्रमोसनलको पार्टमा चाहिँ अलिकति ल्याक भइरहेछ खासमा। अनि म अलिक ओल्ड स्कुल थटवाला पनि छु हेर। अनि मलाई कतिवटा इन्टरभ्यू भनेको थिएँ तिम्रोमा हेर, तिमीले हिजो भन्यौ म आज आएँ होला होइन। म अरूकोमा I don't feel comfortable हुन्छ नि, त्यो सबै ठाउँमा म आफूलाई कम्फर्टेबल फिल गर्दिनँ। अनि आएर बोल्नलाई पनि रमाइलो लाग्ने हुन्छ नि, एउटा ए मेरो कुरा पनि यो मान्छेले बुझ्छ है, अथवा यो मान्छेले पनि सोधिदिन्छ ताकि मैले भन्न सकौँ यो चिज भन्ने जस्तो लाग्छ क्या। अनि मैले त्यो आफ्नो के भन्छ क्राइटेरिया चाहिँ अहिले पनि राखेको छु हुन्छ नि, मलाई बरु थोरै होस् होइन, मेरो मान्छेहरूसँग पुगोस् मात्र गीतहरू होइन, गाली गर्नुहोस् जे गर्नुहोस्, तर एकचोटि सुनेपछि चाहिँ जहाँसम्म लाग्छ हुन्छ नि इमान्दार हुने प्रयास गरिरहेको छु धेरै वर्षपछि सञ्जय, साँच्चीकै म्युजिकै गर्नलाई, नत्र भने बिचमा चाहिँ यो गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गर्ने भन्ने हुन्थ्यो होइन। यो एल्बममा चाहिँ आफैले नै होइन साँच्चीकै यो खालको गीतहरू गर्नुपर्छ भनेर अब एउटा दुइटा चाहिँ अलिकति मैले मेहनत गरेको गीत पनि छ, एउटा लोसारको गीत पनि छ यसमा आएर होइन। मैले लगभग 4-5 वर्षै लगाएँ होला यो गीत तयार पार्नको लागि। सो त्यो खालको पनि हुन्छ नि। अनि यो एल्बम लोसार।
बोलै लोसार छ नि। दसैँ तिहारपछि लोसार हो दाइ, त्यो दाइको दसैँको सङ्ग्सहरू त त्यो अब अभियसली त्यो हरेक दसैँमा त त्यो एउटा त्यो उडै ट्रेन्डै भइसकेको छ नि।
त्यो ब्लेस्ड भन्छु म, त्यो देवीको प्रसाद भन्छु म हेर त्यसलाई। त्यो त्यही मैले भने नि हेर, त्यो गीत रिलिज गर्दाखेरि 4 वर्षसम्म अलमोस्ट 2009 होइन 2010 कि 11मा हामीले रिलिज गरे, 14बाट चाहिँ बल्ल नोटिस हुन थाल्यो।
18 कति कहिले आएको? पिकअप भयो नि होइन?
अनि त्यसपछि त अर्को वर्षदेखि एन्थम भयो हेर।
रेडियोमा मैले बजाएको छु त दाइ 2010मा हो त।
मैले भने नि तर
त्यो एल्बम, त्यो कान्तिपुरमा त्यो एल्बम त्यो माथि थियो त्यो एल्बम त।
माथि हो, त्यही त त्यो हुँदो रहेछ क्या हेर गीतको भाग्य पनि होइन।
मलाई
3-4 वर्षपछि पपुलर भयो
हामीले चङ्गा चेटमा बजायो तर पछि पपुलर भयो हो त।
हो भन। अनि हामी हो
बल्ल मैले त्यो याद गरेँ।
होइन। अनि यो हुने रहेछ क्या अब त्यो अहिलेको टाइम एउटा यस्तो राम्रो भन्यो भने त्यो माउथ पब्लिसिटीले पनि त्यो खालको हुन्छ नि, त्यो एउटा चाहिँ छ होइन। अनि अर्को यो चाहिँ अब साँचो मनले म्युजिक गरेर केही गर्यो भने चाहिँ त्यसले टच गर्छ जस्तो लाग्छ। प्रायः मेरो म्युजिकहरूले काम गरे रिजन त्यो हो जस्तो लाग्छ। अनि यो दसैँ तिहार पनि एउटा आफ्नो भावना थियो, बाहिर बस्दाखेरि अलिकति त्यो भएको खालको। अनि अहिले हरेक घरको मान्छे हेर बाहिर छ एक या दुईजना, हरेक एउटा घरको होइन। अनि यहीँ पनि मान्छे व्यस्त छ, सायद अब त्यसले गर्दाखेरि त्यो टच गर्यो कि म पनि बुझ्दिनँ। मेरो लाइफमा यस्तोहरू भएको छ क्या पहिला पनि, त्यो आफूले नसोचेको गीतहरू हुन्छ नि, एउटा लेभलसम्म सोचिरहेको हुन्छ, तर त्योभन्दा पनि अनएक्सपेक्टेड त्यो पपुलर भएकोहरू चाहिँ। अनि अब यसलाई चाहिँ मैले एउटा त्यो देवीको प्रसाद भनेर लिएको छु हुन्छ नि। अब मलाई मान्छेले बिर्स्यो भने पनि हरेक वर्ष दसैँको एक दुई महिना चाहिँ होइन
मान्छेले गाली दिन्छन् अघि नै भन्नु, मान्छेले गाली दिँदैन सुगम दाइ कहिलेकाहीँ एक दुई थोक हुन्छ, ठिक छ।
होइन म बेला बेलामा कन्ट्रोभर्सीमा परिरहेको हुन्छु बुझेन के। म हेर म सिधा मान्छे छु, म बिचमा अलिकति एग्रेसिभ भएको थिएँ क्या खासमा बुझेन। म पर्सनली पनि मलाई अलिकति त्यो समस्याहरू भइरहेको थियो खासमा, मैले आफूले आफूलाई ह्यान्डल गर्न सकिरहेको थिइनँ। अनि म अलि अनुशासनमा थिइनँ, डिसिप्लिनमा बसिरहेको थिइनँ क्या। म जहाँ डिसिप्लिनमा हुन्थेन त्यसले मलाई अलिकति असर गर्छ, अनि त्यसले गर्दाखेरि हुन्छ नि। अनि अब कतिपय मान्छेमा चाहिँ नकारात्मकता छ, अनि म चाहिँ एबिसी भन्छु क्या, यो रियाबहरूतिर भन्दो रहेछ क्या, अभोइड ब्याड कम्पनी भने जस्तै अभोइड ब्याड कमेन्ट्स। म आजभोलि कसैले गरेँ भने सिधा डिलिट एन्ड ब्लक। मलाई नराम्रो मान्छे चाहिएन ब्रो जिन्दगीमा। जिन्दगीमा यति नराम्रो छ, म राम्रो खोज्ने कोसिस गरिरहेको छु, तिमी आएर नबिगार यार भयो प्रभु, चाहिएन तिमी भन्ने खालको छु म।
दाइले कमेन्ट पढ्ने गर्नु भएको छ?
होइन, मलाई राम्रो श्लील तरिकाले गर्नेवाला लेख्नेहरू मैले केही पनि गर्दिनँ, कहिलेकाहीँ पढ्छु।
दाइले कमेन्ट पढ्नुहुन्छ?
अथवा कहिलेकाहीँ के हुन्छ होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि होइन, मैले त मेरो टिकटकमा कमेन्ट अफ गर्दै आएको छु हेर।
कहाँ पढ्ने? नपढ्नु नपढ्दा नपढ्ने त्यो किन त्यो स्ट्रेस लिने?
होइन, म त त्यो कस्तो भन्दा मान्छे चिन्न पाइयो नि त, बुझेनौ क्या। त्यो भयो भने सिधा डिलिट एन्ड ब्लक। किन भन्दाखेरि हेर मलाई अब फुर्सद छैन जिन्दगीमा क्या, त्यो नकारात्मक चिजमा डिस्कस गरेर त्यो बसिरहनको लागि, बुझेनौ क्या।
कसैले फोन गरेर भन्यो भने चाहिँ अर्कै कुरा भयो दाइ। एटलिस्ट ल मैले फोन गरेर ए दाइ यो अलिकति मिलाउनु पर्ला भन्यो भने एटलिस्ट मसँग दाइको नम्बर छ, सबै नम्बर छ, मैले फोन गरेँ भन्यो भने अर्को भयो दाइ।
होइन, यो कस्तो हुँदो रहेछ भन्दा आफूले नहेरे पनि अर्कोले कहाँबाट हेरेर हुन्छ अनि उसले भनिरहेको हुन्छ नि। अनि कतिपयको चाहिँ त्यो इन्टेन्सन पनि त्यो रहेछ क्या,
यसलाई पठाउन, यो यसले देखाएको छैन कि होइन?
अँ हो त्यो खालको। म एउटा बिरामी साथी भनेर गीत गर्दैछु यही टाइटलमा। एन्जाइटी, डिप्रेसन सबै चिज छ नि, म पनि त्यो फेजबाट सबैजना
मलाई भन्नु है, म भोइस ओभर म भोइस ओभर गरिदिन्छु है दाइ, मलाई पठाउनु, म भोइस ओभर गरेर पठाउँछु है दाइ।
होइन।
के चाहिन्छ भने ओपनिङ क्लोजिङमा म पठाउँछु दाइ,
मेरो गीतको टाइटल नै मेरो बिरामी साथी।
म पठाउँछु। मलाई भोइस ओभर भन्नु है दाइ, म पठाउँछु।
म तिमी होइन, तिमीलाई कम्पोज म गरिरहेको छु, म तिमीलाई अझ त्यसको लागि भन्छु म।
मलाई एक दुईवटा लाइन पठाइदिनु दाइ, म भोइस ओभर म केही न केही पठाउँछु है दाइ। होइन, किनभने त्यो जरुरी छ दाइ। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.